हेलो अनि नमस्कार, स्वागत छ। विवेक, के छ, के हुँदैछ?
यहाँ त सब ठिक छ, लामखुट्टेले एकदम बिजोग बनायो।
हामी चाहिँ अहिले लेटेस्ट यति बेला वीरगन्जमा छौँ साथीहरू, वीरगन्ज मानव सेवा आश्रम शाखा कार्यालयमा छौँ।
यिनीहरूको त अब ताली बजाउन नमिल्ने, त्यही भएर हामी ताली बजाएनौँ। तर
अनि यहाँ चाहिँ के भने मच्छर क्या, बाफ्रे, हाम्रो यो क्षेत्रमा मात्र होइन, वीरगन्ज क्षेत्र नै कोही गएर आधी घन्टा गएर उभियो भने मच्छरले नै हामीलाई सफा पार्छ होला क्या। तर हामी चाहिँ आज एउटा के गर्यौँ, त्यस्तो गर्नु त हुँदैन थियो, पाप हो एउटा, तर
होइन, केही गरेको छैन, मैले त केही गरेको छैन भाइ, मैले त केही गरेको छैन, होइन, मैले त केही गरेको छैन।
विवेकको नेतृत्वमा भइरहेको छ सबै।
हेर्नु, मैले औषधिहरू केही छर्केको छैन, तर पनि अब के गर्नु, अब भगवान्लाई पूजा गर्न गएको आफै लडेँ, के गर्नु।
लड्यो नि त। र हामीले यतिकै धेरै सङ्ख्यामा मच्छरलाई समातेका छौँ, पुरै च्यापच्याप समातेको है साथीहरू, च्याप च्याप समातेको हेर्ने, दामी दामी मच्छर समातेका छौँ। हेर्न चाहनुहुन्छ भने welcome. र हेर्नुहोस्, यस्तो बवाल छ देखिएको छ साथीहरू। आमामामा, के चाहिँ गाउँले हो? उहाँहरू एकदमै आराम अवस्थामा हुनुहुन्छ।
यता पनि छ, सोफामा जता अहिले एकछिन कुचो लागिसकेपछि अनि हामी फेरि देखाउनेछौँ। यहाँ
यो आजको यो यत्रो मच्छरको हत्या हुनुमा ठुलो हात चाहिँ उसको छ। यसको हत्यारा, यसको मेन प्रोडक्टर, यसको मेन सोचकर्ता नि उयो हो। अरू के भन्नु छ? अरू धेरैले चाहनुहुन्छ यसरी मच्छरबाट छुटकारा पाउनलाई।
मच्छरबाट छुटकारा पाउनु छ भने झ्याल ढोका लगाउनुहोस्, झोल लगाउनुहोस्, अरू कुनै उपाय छैन। यो त खैर मैले त पूजा गर्न लागेको बेला यिनीहरू त आफ्नो ज्यान त त्यागेका छैनन्, बेहोस मात्रै भएछन्।
यस्तो थियो बाप।
लड्दैन योहरू।
ऊ हेर न, झ्यालमा आएर हेर न।
आउन हेर्न, यहाँ हेर्न यहाँ। यति बेला उहाँहरू आराम गर्नुभएको छ।
आमा है धेरै हो।
कस्तो छ आमामा यस्तो। फेरि तपाईँले हाम्रो यो आश्रममा यहाँ मात्र भन्नु होला होइन है साथीहरू, यो चाहिँ एभ्रिवान, यो वीरगन्ज क्षेत्र पुरै हामी कोही गएर आधी घन्टा उभियो पनि गयो क्या, यति धेरै अट्याक गर्छ। तर आज हामीले चाहिँ
मुख खोल्दा बित्तिकै भित्र पस्छ, बोल्नै हुन्न यहाँ।
तिम्रो कहाँ करारे कानमा काका भन्यो नि कानमा।
नारायणी जानुपर्छ यस्तो हुन्छ।
ल यति धेरै मच्छर आएको छ, फाइनली जम्मा गर्छु, फेरि देखाइदिन्छु हजुरलाई। ओके।